उत्तर दिइसक्नु भएको। हालेलुया। र कोनि के को कति चोट बेचार परमेश्वर
तपाईहरु यस समय हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल। यस च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला है त हजुर। तपाईहरु यस समय हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल। यस च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला है त हजुर।
पदबाट वचनको थालनी गर्नेछौँ र आजको वचनको शीर्षक रहेको छ उपवासको महत्व। र आज सभा लिड गर्नुहुने मण्डलीको गुरामा मीरा दाहाल गुरामा, साथसाथै स्तुति प्रशंसा गराउनुहुने मन्दिला खड्का गुरामा र गाएर बजाएर हामीलाई साथ दिनुहुने कोइल झुन्डका भाइ बहिनीहरू, भोलिन्टियर्समा खटेर हामीलाई साथ दिनुहुने भाइ बहिनीहरू, साथै कन्ट्रोल रुमबाट साउन्डमा हामीलाई साथ दिने हाम्रा भाइहरूलाई हामी ताली बजाएर हामी सधन्यवाद भन्दछौँ। ताली बजाएर प्रभुले उहाँहरूको सेवामा आशीर्वाद दिनुभएको होस्। र आजको वचनको शीर्षक मैले तपाईँहरूलाई बताइसकेको छु, उपवासको महत्व। म मत्तीको पुस्तक 4 अध्यायको 2 पदबाट आजको वचनको थालनी गर्न गइरहेको छु। मत्तीको पुस्तक 4 अध्यायको 2 पद। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। उहाँ भन्नाले प्रभु येशू। उपवास भन्नाले नखाइकन नपिकन, कहिलेकाहीँ नखाई नपी चाहिँ छोटो उपवासहरूमा हामी त्यसरी जान्छौँ, तर नखाइकन लामो समयसम्म पनि हामी प्रार्थना गरेर प्रभुको अगाडि जान्छौँ। र त्यसरी नखाइकन प्रार्थना गर्ने कुरालाई चाहिँ उपवास भनिन्छ। र उपवास विभिन्न प्रकारले लिएको हामी देख्दछौँ। पवित्र बाइबल धर्मशास्त्रमा एक दिनदेखि 3 दिनसम्मको अवस्थालाई चाहिँ नखाइकन नपिकन दुईटै कुराहरू नगरिकन उपवास लिएको हामी देख्दछौँ। जसरी एस्तर रानीले इजरायलीहरू सबैलाई 3 दिन 3 रात नखाई नपी चाहिँ इजरायलीहरूको बचावटको लागि प्रार्थना गर्नु भनेर त्यो आह्वान गरेकी थिइन् र त्यही प्रकारले उहाँहरू उपवास बस्नुभएको थियो। तर 3 दिनभन्दा बढी समयसम्म तपाईँ उपवास बस्नुभएको खण्डमा तपाईँले पानी पिउन पर्ने हुन्छ। मैले उपवास लामो समय बस्दाखेरि बिहान एक ग्लास पानी, दिउँसो एक ग्लास पानी, बेलुका एक ग्लास पानी, त्यसरी कहिले त्यो प्रकारले पिएँ भने कहिले बिहान एक ग्लास जुस, बेलुका एक ग्लास, दिउँसो एक ग्लास जुस र बेलुका एक ग्लास जुस गरेर त्यो प्रकारले लामो उपवास एक हप्ताको, 2 हप्ताको, 3 हप्ताको उपवास बस्दाखेरि म त्यसरी गएँ। र पवित्र बाइबल धर्मशास्त्रमा तपाईँको उपवास चाहिँ यो प्रकारले पनि गरिएको छ भने साधारण खाना खाएर, जसरी दानियलको पुस्तक 1 अध्यायमा दानियलले सागपात मात्रै खानु भएर, सागपात र खाना मात्रै खानु भएर, एकदमै सिम्पल खाना खानु भएर बसेको अवस्थालाई पनि त्यसलाई पनि उपवास मानेको छ। र कहिलेकाहीँ तपाईँ बिहानदेखि दिनभरि खानु भएन र बेलुका चाहिँ खानुभयो, एक छाक खानुभयो र त्यही प्रकारले धेरै दिनसम्म त्यसरी बस्नुभयो भने पनि त्यो प्रकारको पनि उपवास लिन सक्नुहुन्छ। र उपवास विभिन्न प्रकारको छ र उपवास बिहानदेखि 12 बजीसम्म तपाईँ त्यसरी बस्न सक्नुहुन्छ। दिनभरि बस्नु भएर घाम अस्ताएपछि फेरि खाना खानु भएर त्यो प्रकारले पनि तपाईँ उपवास बस्न सक्नुहुन्छ। तपाईँ 2 दिनसम्म नखाइकन कुनै पनि समस्या प्रभुको अगाडि प्रार्थनासहित लिएर गएर त्यो प्रकारले पनि तपाईँ उपवास बस्न सक्नुहुन्छ। 3 दिनसम्म, एक हप्तासम्म, 2 हप्तासम्म, 3 हप्तासम्म र 40 दिनसम्म पनि उपवास तपाईँले त्यसरी प्रभुको अगाडि बस्न सक्नुहुन्छ। र पवित्र बाइबल धर्मशास्त्रमा दानिएल 3 हप्तासम्म भन्नाले 21 दिनसम्म उपवास बस्नु भएको हामी दानिएलको पुस्तक 10 अध्यायमा पाउँछौँ। यो अहिले खोल्दैनौँ हामी। र त्यस्तै गरेर मोसाले सिनाई पर्वतमा परमप्रभु परमेश्वरको उपस्थितिमा 40 दिन 40 रातसम्म उहाँ उपवास बस्नुभएको हामी देख्दछौँ। र मत्तीको पुस्तक 4 अध्यायमा र लुकाको पुस्तक 4 अध्यायमा प्रभु येशू नखाइकन नपिकन उहाँ 40 दिन 40 रातसम्म पिताको अगाडि उहाँ उपवासमा जानुभयो भनेर चाहिँ यहाँ लेखिएको छ। र अघि मैले एक खण्ड त पढेर पनि सुनाएँ। र उपवास आधी दिनको लिन सक्नुहुन्छ, एक दिनको लिन सक्नुहुन्छ, 2 दिनको लिन सक्नुहुन्छ, 3 दिनको लिन सक्नुहुन्छ, एक हप्ताको लिन सक्नुहुन्छ, 2 हप्ताको लिन सक्नुहुन्छ, 3 हप्ताको लिन सक्नुहुन्छ र 40 दिनसम्मको पनि उपवास तपाईँले लिन सक्नुहुन्छ। तर जो सुगरको रोगीहरू सुगर रोगबाट पीडित हुनुहुन्छ, तपाईँहरू चाहिँ उपवास नबस्नुै राम्रो भनेर चाहिँ औषधि विज्ञानले भन्छ। तपाईँहरूले चाहिँ त्यो आफ्नो रगतमा सुगर लेभल ठिक राख्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईँहरू उपवास नबस्नु राम्रो हो। तर पनि प्रभुले कुनै दिन त्यसरी भन्नुभयो भने त्यो बेग्लै कुराहरू हो। र उपवास कसरी बस्ने भन्ने कुरा सम्बन्धी चाहिँ मत्तीको पुस्तक 6 अध्यायको 16 देखि 18 पदमा सृष्टिकर्ता परमेश्वर धरतीमा मानव रूप लिएर आउनु हुँदाखेरि उहाँले यसरी सिकाउनु हो उपवास कसरी लिने। मत्तीको पुस्तक 6 अध्यायको 16 पददेखि 18 पद। जब तिमीहरू उपवास बस्दछौ तब ढुङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्नो मोहडा अँध्यारो पार्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका हुन्छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन्, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिउन्। आमेन। र उपवास बस्दाखेरि हामीले अरूहरूलाई देखाउने नियतले हामी उपवास बस्न हुँदैन। र उपवास चाहिँ प्रभु भएकोमा हामीले चाहिँ कुनै समस्या लिएर गयौँ र प्रभु यो समस्याबाट म साह्रो अप्ठ्यारो अवस्था भएर गएको छु र मलाई तपाईँले उत्तर दिन पर्यो भनेर जुन प्रभुमा ती समस्याहरू लिएर गएका हुन्छौँ, त्यो चाहिँ हामीले गुप्तमा त्यसरी लिएर जानुपर्छ। तर मानिसलाई म धर्मी छु भन्ने प्रकारले देखाउनको लागि हामीले उपवास लिन हुँदैन भनेर चाहिँ यहाँ प्रभुले सिकाउनु भएको हो। र उपवास तपाईँले लिनु हुँदाखेरि साबिक तपाईँले गरिराख्नु भएको काम कुराहरू गर्न सक्नुहुन्छ। जागिर खाइराख्नु भएको छ भने जागिरमा जान सक्नुहुन्छ, कामहरू गर्न सक्नुहुन्छ। मैले एक हप्ताको उपवास लिँदाखेरि मैले साबिक कामहरू गरिरहेको हुन्थेँ। मैले उपवास लिएको छ भनेर मानिसले थाहा पनि पाउँदैन र साबिक काम तपाईँले गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई शक्ति दिनुहुन्छ। र उपवास जब तपाईँले तोड्नुहुन्छ, लामो उपवास तोड्दाखेरि चाहिँ एकदमै यो शरीरले खाना माग्छ। लामो उपवासमा जानु हुँदाखेरि मेरो शरीरले मागेको चाहिँ मासु भात त्यस्तो मागेको मासु सम्झेको सम्झेकै हुने, त्यस्तो हुने। त्यसले गर्दाखेरि लामो उपवास गएर जब उपवास तोड्नुहुन्छ त्यो समयमा तपाईँले पचाउनु गाह्रो हुने कुराहरू, मासु भातहरू त्यस्ता कुराहरू खानु हुँदैन भनेर चाहिँ मेडिकल साइन्स औषधि विज्ञानले त्यो सल्लाह दिँदछ।
एउटा घटना घट्यो नागाल्यान्डमा। नागाल्यान्डको एउटा जवान मान्छे 40 दिनको उपवासमा जानुभयो। उपवास सकिएको दिनमा सुँगुरको मासुसँग भात मजाले खाइदिनु भएछ। उहाँ सिधै स्वर्ग जानुभयो है, उहाँले टिकटै काट्नु भयो। त्यसले गर्दाखेरि उपवास तोड्दाखेरि हामीले चाहिँ त्यो सलादहरू, फलफुलको जुसहरू या पाउरोटी या यो सुपहरू, त्यस्तो सफ्ट चिजहरू चाहिँ खाँदै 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 गएर यो शरीरले, पेटले त कति दिन विश्राम पाएको हुन्छ, अनि त्यसलाई चाहिँ हामीले ठिक नियतमा राख्दै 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 गए पछाडि अनि मात्रै खाना पचाउन नसक्ने प्रकारको कडा चिजहरू, मासुलाई कडा चिज भन्छ पचाउने क्रममा, त्यस्तो चिजहरू हामीले खानुपर्छ। आमेन। र उपवास किन लिइन्छ भन्ने कुराहरूमा चाहिँ प्रभु येशू सृष्टिकर्ता परमेश्वर स्वयंले एउटा नमुना छोडेर जानुभयो। नमुना छोड्ने क्रममा उहाँ पुत्र भएर धरती आउनुभएको थियो। उहाँले पिताको काम गर्नको लागि उहाँ धरतीमा आउनुभएको थियो र उहाँले पिताको काम सुरु गर्नुभन्दा अगाडि त्यो काम फत्ते गर्नको लागि सृष्टिकर्ता परमेश्वर स्वयंले पनि 40 दिन 40 रात उपवास लिएर उहाँ चाहिँ बस्नुभयो। त्यो पछि मात्रै पिताले दिनुभएको कामलाई उहाँले धरतीमा लिएर जानुभयो। र उपवास लिनको अर्थ चाहिँ तपाईँले यदि कुनै पनि ठुलो काम कुराहरू गर्न सुरु गर्न गइराख्नु भएको छ भने तपाईँले त्यो काम कुराहरू फ्याट्टै गरी नहाल्नुहोस्, सोच्नु बित्तिकै गरी नहाल्नुहोस्। तपाईँले उपवास लिनुहोस्, उपवास बस्नुहोस् र प्रभुलाई त्यो काम कुराहरू सुम्पनुहोस् र प्रभु म यो कार्य गर्न म गइरहेको छु, म यो जग्गा किन्न गइरहेको छु, म यो घर बनाउन गइरहेको छु, म बिहा गर्न गइरहेको छु, म यो जागिर खान गइरहेको छु, म विदेश जान गइरहेको छु। यी कार्यहरू, ठुल्ठुलो कार्य जब तपाईँ गर्न गइराख्नु भएको हुन्छ, त्यो समय तपाईँ र मैले चाहिँ प्रभुमा उपवास लिएर प्रभुको त्यो अगुवाई मागेर त्यो पछि मात्र काम गर्नुपर्छ भनिकन प्रभु येशूले 40 दिन 40 रात पिताले दिनुभएको काम सुरु गर्नुभन्दा अगाडि उहाँले उपवास लिएर देखाइदिनु भयो। यो नमुना छोडेर जानु। आमेन। र उपवास किन लिने भन्दाखेरि हामीलाई प्रभुको आशिष चाहिन्छ हामीले गर्ने कार्यहरूमा। आमेन। त्यसले गर्दाखेरि त्यो प्रकारको कुरामा उपवास लिन पर्दछ। र एस्तरको पुस्तक 4 अध्याय तपाईँहरूले पल्टाउन सक्नुहुन्छ मसँगै। एस्तरको पुस्तक 4 अध्यायको 16 पददेखि केही पदहरूमा यहाँ यस्तो लेखिएको छ कि त्यहाँ इजरायलीहरू चाहिँ, इजरायली जो पुरानो समयको विश्वासीहरू हुन्, उहाँहरू चाहिँ समस्यामा पर्नु भएको छ। इजरायलीहरू समस्यामा पर्नु भएको छ र त्यो समस्यामा भएर उहाँहरू जानुभएको समयमा समस्या चाहिँ कस्तो छ भने त्यो देशको राजा जो अहसुरस हुनुहुन्थ्यो, त्यो देशमा प्रधानमन्त्री हामान नाम गरेको एकजना मानिस थिए। उनले चाहिँ इजरायलीहरू त्यो ताकाको विश्वासीहरूलाई खतम पार्नको लागि उहाँले योजना गर्नुभएको छ र राजाबाट उर्दी लिनुभयो र दिन तोक्नुभयो र त्यो दिनमा इजरायलीहरू भन्नाले त्यो समयको विश्वासीहरूलाई सबैलाई मार्नु भनेर त्यो प्रकारको उर्दी राजाबाट उहाँले निकालिसक्नुभयो। र एस्तर रानीको आत्मिकी बाउ, धर्म बाउ चाहिँ मर्दकाई नाम गरेको मानिस हुनुहुन्थ्यो। उहाँले चाहिँ एस्तर रानीलाई थाहा दिनुभयो। एस्तर रानीलाई थाहा दिनुभयो र भन्नुभयो कि यो प्रकारले हामानलाई दुष्ट आत्मा लागेर अब हामी सबैलाई सोत्तर पारेर मार्नको लागि यहाँ यो प्रकारको षड्यन्त्र भएको छ र अब प्रार्थना गरिदिनु पर्यो भनेर चाहिँ भन्नुहुँदाखेरि एस्तर रानीले एस्तरको पुस्तक 4 अध्यायको 16 पदमा 15 पददेखि नै म पढिदिन्छु। तर एस्तरले मर्दकै कहाँ यस्तो जवाब पठाइन्, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरो चाकर्नीहरू पनि तपाईँ जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। तब मर्दकै गइहाले र एस्तरले हुकुम गर्नुभए अनुसार नै गरे भनेर 17 पदमा त्यो लेखिएको छ। आमेन। र यहाँ त्यस ताकाका विश्वासीहरूलाई षड्यन्त्र भएको छ र यहाँ एक दिन तोकिएको छ कि त्यहाँ सबै त्यो इजरायलीहरूलाई मार्नु भनेर चाहिँ राजाको लाल मोहर लागेको उर्दीहरू निक्लिसकेको छ। र यो अवस्थामा पुगेको अवस्थामा यहाँ अब गर्ने उपाय केही पनि छैन। त्यो देशको सबभन्दा ठुलो अधिकार भएको व्यक्तिले त्यो प्रकारको उर्दी निकालिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि अब के हाम्रो निवेदन लाग्ने ठाउँ कहाँ त भन्दाखेरि स्वर्ग हो। सर्वशक्तिमान परमेश्वरकोमा हाम्रो निवेदन लानुपर्छ भनेर चाहिँ यहाँ एस्तर रानीले भन्दैछिन्, 3 दिन 3 रात म पनि खान्न, मसँग भएका सहेलीहरू सबैले पनि खाने छैन र तपाईँहरू पनि सबैजना 3 दिन 3 रातसम्म चाहिँ उपवासमा बस्नुहोस् भनेर चाहिँ उहाँले यो प्रकारले भन्नुहुन्छ। र त्यहाँ 3 दिन 3 रात सबैजना उपवासमा बस्नुहुन्छ र यो कुरा स्वर्गमा जाहेर गरिन्छ। र प्रियहरू, त्यो हुन बित्तिकै तपाईँले 5 अध्याय, 6 अध्याय, 7 अध्याय, 8 अध्याय पढ्दै जानुहोस्, त्यहाँ उत्तर छ। परमप्रभु परमेश्वरले त्यहाँ चाहिँ हामान जो षड्यन्त्रकारीको अवस्थालाई तहस नहस पारिदिनुहुन्छ, अवस्था तलमाथि बनाइदिनुहुन्छ। राजा प्रधानमन्त्रीसँग रिसाउन सुरु गर्नुहुन्छ र रिसाउन सुरु गर्नु भएपछि राजाले चाहिँ त्यो प्रधानमन्त्री हामानलाई फाँसी दिनुहुन्छ, फाँसी दण्ड दिनुहुन्छ। त्यसपछि मर्दकै विश्वासीलाई चाहिँ प्रधानमन्त्री बनाउनुहुन्छ र देशमा रहेका सबै विश्वासीहरूलाई नयाँ कानुन त्यहाँ जारी गर्नु भएर उहाँहरूलाई उच्च स्थानमा अर्थात् स्वतन्त्रतामा उहाँले ल्याउनुहुन्छ। हालेलुया। जब एस्तर रानी र सारा इजरायलीहरूले उपवास सहित प्रार्थना गर्नुभयो, त्यहाँ अवस्था परिवर्तन भयो। र किन हामीले उपवास लिने भन्दाखेरि जब तपाईँ एकदमै ठुलो सङ्कष्टमा पर्नुहुन्छ, तपाईँको उपाय अब कुनै प्रकारले पनि छैन। यहाँ इजरायलीहरू अब बाँच्न सक्ने अवस्था छैन। अहासुरस राजा 27वटा प्रान्तको चाहिँ ठुलो देशको महाराजा थिए। उहाँको औँठीमा चाहिँ लाल मोहर हुन्थ्यो। त्यो औँठी नै फुकालेर प्रधानमन्त्री हामानलाई दिनुभएको थियो र उनले त्यो सारा कुराहरू लेखेर हरेक प्रान्तको गभर्नरहरूलाई उहाँले पठाइसक्नु भएको थियो कि जुन जुन प्रान्तमा विश्वासीहरू छ उनीहरू सबैलाई फाँसी दिनु भन्ने यो प्रकारको उर्दी गइसकेको थियो। अब उपाय उहाँभन्दा त्यो कुरालाई काटेर माथि आउने उपाय कुनै कुरामा पनि थिएन। तर हामीलाई थाहा छ कुन कुरामा छ भनेर। हालेलुया। सर्वशक्तिमान परमेश्वरले इन्डिरेक्टली राज्य गर्नुहुन्छ। हालेलुया। जब एस्तर रानी र इजरायलीहरूले उपवास सहित प्रार्थना गर्नुभयो, अवस्था परमप्रभु परमेश्वरले परिवर्तन गरिदिनु। र दुष्ट हामानले इजरायलीहरूको विरुद्धमा जुन खाडल खनेको थियो त्यही खाडलमा ऊ पर्यो। उसले मार्ने षड्यन्त्र गरेको थियो, ऊ स्वयं नै फाँसीमा चढेर मर्नु पर्यो। हालेलुया। र प्रियहरू, यदि तपाईँ त्यो प्रकारको बन्धनमा कसैको पर्नु भएको छ, तपाईँको जिन्दगी मर्नु र बाँच्नु अवस्थामा पुगेको छ, नभन्दै खतम हुने अवस्था तपाईँले देखिसक्नु भएको छ र त्यो प्रकारले तपाईँ जिराख्नु भएको छ भने तपाईँलाई खुसीको खबर यो हो, तपाईँ उपवास सहित प्रभुमा प्रार्थनामा जानुहोस्। हालेलुया। उहाँले तपाईँलाई स्वतन्त्र गर्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर तपाईँको तर्फ भएर उहाँ लडिदिनुहुन्छ। हालेलुया। र अर्को खण्डलाई हामीले हेऱ्यौँ भने दानियलको पुस्तक 10 अध्याय तपाईँ मसँग पल्टाउन सक्नुहुन्छ। यहाँ दानियलले 3 हप्ताको उपवास लिनुहुन्छ। दानियलले 3 हप्ताको उपवास चाहिँ उहाँका जातिहरू जो यहुदा देशका थिए र बेबिलोनको राजा नेबुकदनेसरले उहाँलाई बन्दी बनाएर बेबिलोनमा लगिएको थियो। तर पनि उहाँ परमेश्वरको खोजी गर्ने व्यक्ति हुनुभएको कारणले गर्दा दानियल त्यो देशको पनि प्रधानमन्त्री भइसक्नु भएको थियो। तर पनि आफू त्यो ओहदामा पुगे पनि मेरा मानिसहरू, यहुदाका मानिसहरू, यी मानिसहरूलाई कसरी यो देशबाट आजाद गर्ने भन्ने चाहिँ उहाँको प्रार्थना थियो। त्यो अवस्थामा दानियलले 3 हप्ताको उहाँले उपवास लिनुभयो। र तपाईँले होशेको पुस्तक, माफ गर्नुहोस्, दानियलको पुस्तक 10 अध्यायको 2 र 3 पद खोल्न सक्नुहुन्छ। त्यस बेला म दानियल 3 हप्तासम्म शोक गर्दै रहेँ। यहाँ शोक गर्दै भन्नाले चाहिँ उपवास बस्दै रहेँ भन्ने हो। शोक गर्दै रहेँ, मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाख मध्य मेरो मुखमा पर्यो भनेर चाहिँ उहाँले भन्नुभयो। अनि यो प्रकारले उहाँले ती जातिहरूको आजादीको लागि उहाँले प्रार्थना गरिराख्नुभयो। यो मेरो जाति हुन्, कसरी चाहिँ छुटकारा पाउला भनेर चाहिँ उहाँले प्रार्थना, उपवास 3 हप्ताको लिएर प्रार्थना गर्नुभयो। तपाईँले 12 पद खोल्नुभयो भने यहाँ एकजना स्वर्गदूत दानियल भएकोमा आएर भन्नुहुन्छ कि उहाँले उपवास लिनुभएको सुरुको दिनदेखि नै स्वर्गमा उहाँको आवाज सुनाइ भइसकेको थियो भनेर चाहिँ यहाँ भनिएको छ। दानियलको पुस्तक 10 अध्यायको 12 पद, तिनले भन्दै गए, भन्नाले स्वर्गदूतले भन्दै गए, नडराउ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रो परमेश्वरको सामु आफूलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनाइ भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। आमेन। र दानियलले जुन दिन उपवास लिएर परमप्रभु परमेश्वरमा उहाँको हृदयका कुराहरू पोखाउन सुरु गर्नुभयो, उहाँले उपवास लिनै भएको दिनदेखि नै स्वर्गमा उहाँको हृदयको चित्कारलाई सुनाइ भइसकेको थियो भनेर चाहिँ यहाँ भनियो। आमेन। त्यसले गर्दाखेरि प्रियहरू, हामी नेपालीहरू हौँ, हामीलाई हाम्रो जाति नेपाली जातिहरूको माया छ, हामीलाई नेपाल देशको माया छ र यो जातिहरूले कसरी मुक्ति उद्धार पाउन्, कसरी पापबाट छुटकारा पाउन् भन्ने हाम्रो प्रार्थना छ। र यो देश जुन चाहिँ एउटा नेपालीहरूलाई राम्रो मान्छे भनेर पनि विदेशमा चिनिन्छ, तपाईँहरू धेरैजना विदेश जानुभएको हुनुहुन्छ र हामीलाई थाहा छ विदेशमा सबै त्यहाँ काम गर्न गएको यानि पढ्न गएका मानिसहरूभन्दा नेपालीहरूलाई चाहिँ मन पराउँछ। प्रायः सबै जुनै देश जाँदा पनि त्यही देखियो। यहीँ इन्डियामा जाँदा उहाँहरूकै आफ्नै देशवासीहरूलाई बरु मन पराउँदैन, नेपालीहरूलाई धेरै मन पराउँछ। र प्राय जुनै देशहरूमा जाँदा पनि मैले त्यही देखेँ। अमेरिकामा बस्दा म त्यहाँ पनि त्यही प्रकारको कुराहरू देखेँ। बेलायतमा त झन् साध्य नै छैन, त्यहाँ नेपाली आर्मीहरू भएको कारणले, गोर्खाहरू भएको कारणले गर्दा नेपालीहरूलाई उच्च स्तरमा हेरिन्छ। र यस्तो राम्रो जातिहरू आज सत्यता थाहा नपाउनु भएको कारणले गर्दा, यस्तो राम्रो जातिहरू आज पापको बन्धनमा परेको कारणले गर्दा आज हामी अलिकति लाजमर्दो अवस्थामा पुगेको छौँ। हाम्रो देश पापको कारणले गर्दाखेरि दिन प्रतिदिन गरिब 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 भएर गएको कारणले गर्दा अहिले एसियाको नेपाल दोस्रो गरिब राष्ट्र हो र विश्वको नेपाल, मलाई लाग्छ तपाईँले इन्टरनेटमा चेक गर्न सक्नुहुन्छ, करिब 8औं गरिब राष्ट्र हुनुपर्छ, 7औं 8औं या 9औं गरिब राष्ट्र हुनुपर्छ, मैले गल्ती गरिनँ भने। र यो देश, यो असल मानिसहरू बसेको देश कसरी यो भयो भन्दाखेरि हामी हाम्रो जातिहरूले सत्यता थाहा नपाउनु भएको कारणले गर्दा, सृष्टिकर्ता, साँचो सृष्टिकर्ता नपाउनु भएर सृष्टिकै पूजा गरेर आइराख्नु भएको कारणले गर्दाखेरि एउटा असल मान्छेहरू बिग्रेर गइरहेको अवस्थाहरू छ। र यी मानिसहरूको लागि अर्थात् हाम्रो नेपाली जातिहरूको लागि दानियलले जस्तै तपाईँ र मैले पनि नेपाल र नेपालीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। हामीले उहाँहरूको उद्धारको लागि हामीले उपवास बस्नुपर्छ। हालेलुया। र यो देशमा प्रभुको राज्य आओस्, सत्यता आओस् भनेर चाहिँ हामीले उपवास बस्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिक्नुपर्छ। आमेन। र दानियल प्रधानमन्त्रीको अवस्थामा त्यो पदमा पुगिसक्नु भएको भए तापनि उहाँलाई आफ्नो यहूदा देशका मानिसहरू बन्धनमा परेको कारणले गर्दाखेरि उहाँले 3 हप्तासम्म नखाइकन यहाँ उहाँले प्रार्थना गर्दै हुनुहुन्छ कि हे स्वर्गमा विराजमान हुनुहुने परमप्रभु परमेश्वर, मेरो जातिहरू यस प्रकारले बन्धनमा छन्, मेरो जातिहरूले यसरी दुःख पाएका छन्, मेरो जातिहरूलाई तपाईँले स्वतन्त्र गराइदिनुहोस् भनेर चाहिँ उहाँले यस प्रकारले उपवास सहित प्रार्थना गर्दै हुनुहुन्छ। आमेन। र प्रियहरू, यदि तपाईँको परिवारको कोही सदस्यहरूले उहाँहरूको आमाको गर्भमा सृष्टि गर्नुहुने मुक्तिदाता येशू ख्रीष्टलाई यदि चिन्नु भएको छैन, साँचो परमेश्वरलाई उहाँले पाउनु भएको छैन भने, तपाईँले कति बताउनु भएर उहाँले मानिराख्नु भएको छैन भने, अब तपाईँको कार्य, तपाईँको कर्तव्य चाहिँ तपाईँले उपवास सहित नै ती मानिसहरूको उद्धारको लागि तपाईँले प्रार्थना गरिदिनुपर्छ। हालेलुया। दानियलले 3 हप्ता, एउटा प्रधानमन्त्री भइसकेको मान्छेले खाना नखाएर 3 हप्तादेखि आफ्नो जातिहरूको लागि उहाँले आफ्नो शरीरलाई सुकाएर स्वर्गमा यो प्रकारले प्रार्थना गरिराख्नु भएको देखिन्छ। हालेलुया। र हामी अर्को कुरा के देख्छौँ भने प्रभुको पालामा प्रभु धरतीमा हुनुहुँदाखेरि उहाँका 12 जना चेलाहरू थिए। प्रभुले 3 जनालाई लिएर माथि डाँडामाथि जानुभएको थियो र 3 जनासँग डाँडाबाट तल झर्नु हुँदाखेरि त्यहाँ ठुलो भिड लागिरहेको रहेछ 9 जनासँग। अनि त्यहाँ एकजना भूत लागेको केटो पनि रहेछ र भूत लागेको केटोलाई लिएर आउनु भएर, त्यो बाउले लिएर आउनु भएर, गुरुज्यू मलाई दया गर्नु पर्यो, यो मेरो छोरा हो, यसलाई चाहिँ छारे रोग लागेको छ, भूत लागेको छ र तपाईँका चेलाहरूले प्रार्थना गरे तर भूत निक्लिएन र मलाई दया गर्नुहोस्, केही गर्न सक्नुहुन्छ भने केही गरिदिनुहोस् भनेर चाहिँ उहाँले यो प्रकारले अनुरोध गर्नुभयो र प्रभुले चाहिँ त्यो केटाबाट भूत निकाल्नुभयो। भूत निकाल्नु भएर जाति पारिदिनु भएपछि बेलुकी गएर ती चेलाहरूले प्रभुलाई सोध्नुभयो, प्रभु हामीले कसरी यो केटाबाट भूत निकाल्न सकेनौँ भनेर भन्नुहुँदाखेरि प्रभुको प्रत्युत्तर यो थियो, यो खालको भूत चाहिँ उपवास सहितको प्रार्थनाबाट मात्रै निक्लिन्छ। आमेन। तपाईँले मत्तीको पुस्तक पल्टाउनुहोस्। मत्तीको पुस्तक 17 अध्यायको 21 पद। मत्तीको पुस्तक 17 अध्यायको 21 पद। मत्तीको पुस्तक 17 अध्यायको 21 पद। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन। आमेन। यो प्रभुको उत्तर हो। हालेलुया। यहाँ 19 पद पनि म पढिदिन्छु। तब चेलाहरूले येशू कहाँ आएर गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? र उहाँको उत्तर चाहिँ यहाँ छ, यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्किँदैन। प्रियहरू, तपाईँ कतिवटा समस्यामा भएर जानु हुँदाखेरि तपाईँले प्रार्थना गर्नुभयो, तपाईँको उत्तर भएन। कतिवटा सङ्कष्टमा भएर जानु हुँदाखेरि तपाईँले प्रार्थना गर्नुभयो तर उत्तर भएन। यदि त्यो प्रकारको अवस्था भएर तपाईँ गइराख्नु भएको छ भने तपाईँको उत्तर यहाँ छ, तपाईँले उपवास सहित नै अब प्रार्थना लिएर जानुपर्ने हुन्छ। आमेन। र प्रभु येशूले यहाँ आफ्नो 9जना चेलाहरूलाई प्रत्युत्तरमा भन्दै हुनुहुन्छ, यो प्रकारको भूत चाहिँ उपवास सहितको प्रार्थनाबाट मात्रै निक्लिन्छ। र दुष्ट आत्मा धेरै लाग्ने, दुष्ट आत्मा थोरै लाग्ने, ती कुराहरू पनि हामी बाइबल धर्मशास्त्रमा देख्छौँ। जब चिहानबाट निक्लेर आएको मानिसलाई प्रभुले तेरो नाम के हो भनेर सोध्नु हुँदाखेरि मेरो नाम त फौज हो भन्नुभयो। र फौज त्यतिखेर चाहिँ 5600 को झुन्ड हुँदो रहेछ। त्यो मानिसलाई करिब 5600वटा भूत लागेको रहेछ र उसले त नाङ्गै हिँडेको पनि थाहा नपाउने, उसलाई के उसको त दिमागै पलिएको हुँदो रहेछ। एउटा केटा मान्छेलाई वा केटी मान्छेलाई 7वटा भूत लाग्यो भने बाइबल धर्मशास्त्रले भन्छ त्यो मान्छे व्यभिचारी बन्न सक्छ। मरियम मग्दलिन व्यभिचारी भएकी थिइन्, तिनीबाट 7वटा भूत प्रभुले निकाल्नुभयो। यहाँ मैले भन्न खोजेको कुरा चाहिँ दुष्ट आत्मा थोरै लाग्ने धेरै लाग्ने त्यो प्रकारको कुराहरू भएको बाइबल धर्मशास्त्रले बताउँछ। आमेन। र एउटा मानिसमा धेरैवटा दुष्ट आत्मा लागेको छ भने त्यो प्रकारको दुष्ट आत्मा निकाल्नको लागि, त्यो प्रकारको शक्ति प्राप्त गर्नको लागि चाहिँ उपवास सहित नै तपाईँ प्रार्थनामा जानुपर्छ भनेर चाहिँ यहाँ बताइएको हो। हालेलुया। र यदि तपाईँको श्रीमानले तपाईँलाई प्रेम गरे जस्तो लाग्दैन, तपाईँको श्रीमती तपाईँको अधीनता मन पराए जस्तो लाग्दैन, तपाईँको छोराछोरी तपाईँको कन्ट्रोलदेखि बाहिर छन्, तपाईँको व्यवसाय धराशय भएर गइरहेको छ, तपाईँको खेतीपाती यानि जग्गाहरूमा मुद्दा लागिरहेको छ, तपाईँले जे गर्नुहुन्छ सबै भाङभुङ भएर जान्छ, यदि त्यो प्रकारको अवस्था भएर तपाईँ गइराख्नु भएको छ, दुष्ट आत्माले तपाईँलाई त्यो प्रकारले दुःख दिइरहेको छ भने आजको वचन अनुसार तपाईँ प्रार्थना मात्रै होइन, उपवास सहितको प्रार्थना भएर तपाईँ जानुपर्छ। आमेन। प्रभुले तपाईँलाई उत्तर नदिनु हुने होइन, तर तपाईँलाई अरू ज्यादा शक्तिको आवश्यक छ। प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ यो प्रकारको भूत चाहिँ उपवास सहितको प्रार्थनाबाट जानुपर्छ। चेलाहरूले प्रार्थना मात्रै गरे, दुष्ट आत्मा येशूको नाम भाग भनेर मात्रै भने, तर उनीहरूमा शक्ति थिएन। र त्यहाँ जे जति भोल्टको दुष्ट आत्मा लागेको थियो त्यो निकाल्नको लागि उनीहरूमा त्यति भोल्ट नै शक्ति चाहिन्छ। र यहाँ उपवास सहितको प्रार्थनाबाट मात्रै यो सम्भव छ भनेर प्रभुले भन्नुभयो। र प्रेरितको पुस्तक 13 अध्याय हामी पल्टाउँछौँ। सुरुको मण्डलीले यानि चेलाहरूले परमेश्वरको अगुवाई खोज्नको लागि उहाँहरूले उपवास लिनुहुन्थ्यो। प्रेरित पुस्तक 13 अध्यायको 2 र 3 पद म पढिदिनेछु। प्रेरितको पुस्तक 13 अध्यायको 2 र 3 पद। तिनीहरूले प्रभुको आराधना गरिरहेको र उपवास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई बिदा दिए। यहाँ जब प्रेरितहरूले, जब मण्डलीले प्रार्थना गर्नु भएर चाहिँ, अर्थात् उपवास लिनु भएर परमेश्वरको अगुवाई खोज्नुभयो, यहाँ पवित्र आत्मा परमेश्वर बोल्नुभयो। आमेन। सबैले भन्नुहोस्, पवित्र आत्मा परमेश्वर बोल्नुभयो। आमेन। र सुरुको मण्डलीले, प्रभु येशू धरतीबाट उठेर भर्खर जाँदाखेरि स्थापना भएको मण्डलीले परमेश्वरको अगुवाई खोज्नको लागि उहाँहरूले उपवास लिनुभएको, उपवासमा बसेर परमेश्वरको अगुवाई खोज्नु भएको हामी यहाँ देख्दछौँ। र तपाईँ र मैले पनि आज कुनै पनि तपाईँले काम गर्न लाग्नु भएको छ, यानि कुनै ठाउँमा छोरालाई छोरीलाई पठाउनको लागि तपाईँले तयार गरिराख्नु भएको छ, या कुनै पनि कुराहरू गर्नको लागि तपाईँले परमेश्वरको अगुवाई सल्लाहको आवश्यकता तपाईँलाई छ भने त्यो महसुस गरिराख्नु भएको छ। र तपाईँले कतिवटा अवस्थामा आफू कुहिरोमा हराएको काग जस्तै महसुस भइरहेको अवस्थाहरू छ। मलाई कोही सल्लाह दिने मान्छे भएको भए पनि हुन्थ्यो, कठै म जिन्दगीमा एक्लो भएँ जस्तो तपाईँलाई भइरहेको छ भने तपाईँले उपवास सहित नै प्रभु भएकोमा जानुपर्छ, प्रभुको सल्लाह माग्नुपर्छ। उहाँ मुख बनाउनु हुने परमेश्वर बोल्न सक्नुहुन्न भन्ने छैन प्रियहरू। उहाँ हाम्रो आँखा बनाउनु हुने परमेश्वर देख्नुहुन्न भन्ने कुराहरू छैन। तर हामीले उपवास सहित उहाँको अगाडि गयौँ भने उहाँ बोल्नुहुनेछ, उहाँले सल्लाह तपाईँलाई दिनुहुनेछ। आमेन। त्यसले गर्दाखेरि उत्तर तपाईँसँगै नै छ। रोमीको पुस्तक 10 भन्छ, आश्चर्य कर्म तपाईँसँग नै छ र त्यो तपाईँले पाइने उत्तर तपाईँको वरिपरि नै घुमिरहेको छ। तर ती कुराहरू गर्नको लागि तपाईँले उपवास सहित चाहिँ प्रभुको चरणमा जानै पर्छ। र उपवास सहित प्रभुको अगाडि जानको अर्थ चाहिँ तपाईँ नम्र हुनु हो। र मैले हाम्रो पास्टर मोजेस भाइले एउटा घटना भन्नुभएको थियो। पास्टर मोजेस भाइको श्रीमती गुरामा यहाँ हुनुहुन्न, त्यसले गर्दा मलाई के फरक पर्दैन यो भन्दा। उहाँ भन्नुभएको थियो कि उहाँहरूको पहिलाको चर्चमा एकजना बहिनी आउनुभयो प्रभुमा। आए पछाडि उहाँले पास्टर मोजेस भाइलाई सोध्नु भएछ, गुरुबा प्रभुमा सबै कुराहरू सम्भव छ भनेर सोध्नु भएछ। अनि उहाँले भन्नुभएछ सम्भव छ भनेर भन्नुभएछ। त्यसो भएदेखि मेरो श्रीमानले कान्छी स्वास्नी ल्याएर कोठामा राखेको छ, के कान्छी स्वास्नीसँग मेरो श्रीमानलाई छुटाउन सकिन्छ त भनेर चाहिँ भन्नुभएछ, सोध्नु भएछ। र पास्टर मोजेस भाइले पनि सकिन्छ, किन सकिँदैन, प्रभुमा सबै कुरा सम्भव छ, उपवास लिनुहोस्, नखाइकन भोकै रहेर प्रार्थना गर्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभएछ। अनि मैले ठ्याक्कै दिन सम्झेँ भने उहाँले 2 हप्ता जस्तो भन्नुभयो क्यारे। गुरुआमालाई सम्झना छ कि एक हप्ता जस्तो चाहिँ उहाँले नखाइकन प्रार्थना गर्नुभएछ। र नखाइकन प्रार्थना गर्नु हुँदाखेरि त्यो कान्छी स्वास्नी र उहाँको श्रीमानको बिचमा एक बिहान मार ठुलो झगडा भएछ। अनि श्रीमान त यो मिनी बस चलाउने मान्छे रहेछ होइन, हजुर मिनी बसको साउ जस्तै उहाँ आफ्नो उसमा जानुभयो। जानु भएर बेलुका फर्केर आउँदा त कान्छी श्रीमतीले आफ्नो सबै सामानहरू लट्टीपट्टि लिएर हिँडिसकेको रहेछ। अब श्रीमान त आफ्नो श्रीमती भएकोमा फर्केर आउनु पर्यो। हालेलुया। र उपवासले, हालेलुया, उपवासले उहाँले आफ्नो उपवास बसेको कारणले गर्दा उहाँले आफ्नो श्रीमान फिर्ता पाउनुभयो। आमेन, हालेलुया। र उपवास सहितको प्रार्थनामा शक्ति छ, शक्ति पनि अविरल शक्ति छ, अविरल शक्ति छ। हालेलुया। यो बिल्डिङमा हामी बसिरहेको छौँ। अहिले हामीलाई अलिकति बस्ने ठाउँ ऊ हुँदै गयो भनेर हामीले भित्ता फुटाएर उता पर्खाल हामीले सार्दैछौँ। र यो बिल्डिङ सुरुमा बनिँदाखेरि करिब 19 वर्ष 20 वर्ष अगाडि बनिँदाखेरि हाम्रो चर्च चाहिँ माथि कोटेश्वर डाँडामा थियो। र यो बिल्डिङ बनाउन सुरु गरियो। सुरु गर्दाखेरि धेरैवटा मुद्दा लाग्यो मलाई। र एक शनिबार म चर्चमा आउनको लागि तयार हुँदै थिएँ, यहाँ सेवा सुरु भइसकेको थिएन। अनि तयार भएर एकदम हतार हतार गरेर निक्लिन लागेको त टर्र घन्टी आयो। घन्टी आएपछि ल्यान्ड फोनमा मैले घन्टी उठाएँ। उठाउँदाखेरि त्यहाँ बोल्ने मानिसले भन्नुभयो, म ललितपुर सिडिओ अफिसबाट बोल्दैछु र अपराध अनुसन्धानको डिएसपी फलाना बोल्दैछु, तपाईँ पास्टर टेक दाहाल हो भनेर चाहिँ सोध्नुभयो। म हुँ भनेर भने। तपाईँ तुरुन्तै आउनुहोस् सिडिओ अफिसमा भन्नुभयो। अनि मैले भने, सर म त चर्चको पास्टर हुँ, हाम्रो चर्च 10 बजीदेखि लाग्छ, धेरै मान्छेले मलाई पर्खिराख्नु भएको छ, म त्यहाँ गइनँ भने त बर्बाद हुन्छ, म त आउनु सक्दिनँ सर अहिले भने। अनि उहाँले भन्नुभयो, होइन तपाईँ आउनै पर्छ भन्नुभयो। अनि मैले भने, माफ गर्नुहोस्, तपाईँ सरकारबाट अधिकार पाएको व्यक्ति मलाई थाहा छ, तपाईँको अधिकारलाई मैले मान्नुपर्छ, तर अन्तिम अवस्थामा आएर तपाईँले भन्नुभएको र म चर्चमै जानुपर्ने भएकोले गर्दा म आउन सक्दिनँ सर भनेर भने। उहाँले धेरैचोटि ढिपी गर्नु, मैले भने म आउन सक्दिनँ अहिले भने पछाडि त्यसो भए फोन गरेर तपाईँ म भएकोमा आउनु होला भनेर भन्नुभयो, हुन्छ भने। र चर्चमा आएँ, सेवा गरेँ, यो समस्याको प्रार्थना राखेँ। राखे पछाडि तपाईँको त्यतिखेर हाम्रो यता मोरङको पास्टर लाजरस भाइहरू पनि हामीसँगै हुनुहुन्थ्यो, यो चर्चको विश्वासी हुनुहुन्थ्यो। उहाँहरू महाराजगञ्जतिर हुनुहुन्थ्यो। उहाँहरूको झुन्डलाई पनि उपवाससहित प्रार्थना गर्नुहोस् है, यहाँ अलि सङ्कष्ट भयो भनेर भने। अरू अरू दुई चार झुन्डलाई पनि उपवाससहितै प्रार्थना गरिदिनुहोस् है भनेर भने। र म 7 दिनको प्रार्थनामा निक्लेँ। र 7 दिनको प्रार्थनामा बसेको अन्तिम दिनमा, सातौँ दिनमा चाहिँ अब डेस साहबलाई म फोन गर्नु पर्यो भनेर चाहिँ मैले फोन गरेँ। फोन गरेपछि आउनुहोस् भनेर भन्नुभयो, म गएँ। गए पछाडि तपाईँको नागरिकता अनुसारको ठेगाना कहाँ हो भनेर सोध्नुभयो। मैले म झापाको फलानु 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 ठाउँको भनेर चाहिँ मैले बताएँ। उहाँ पनि झापाकै हुनुहुँदो रहेछ। त्यसपछि तपाईँलाई इसाई कसले बनायो भनेर चाहिँ भन्नुभयो। अनि मैले भने कसैले कसैलाई इसाई बनाउन सक्दैन जेठ साहब, यो त भित्री परिवर्तन हो, बाहिरी परिवर्तन होइन। त्यसले गर्दा कसैले कसैलाई इसाई बनाउन सक्दैन, नचाहिकन कोही पनि इसाई हुन सक्दैन भनेर चाहिँ मैले भने पछाडि, तर जेठ साहब यदि हजुरले मैले कसरी प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेँ भन्ने हजुरको प्रश्न हो भने चाहिँ मसँग उत्तर छ भनेर भन्दाखेरि मैले सोध्न खोजेको त्यही भन्नुभयो। त्यस पछाडि 20-25 मिनट लगाएर मैले चाहिँ उत्तर दिएँ, उहाँलाई गवाई दिएँ। गवाई दिँदा बडो राम्रोसँगले सुन्नुभयो। अनि यो चर्च किन्ने, यो जग्गा किन्ने पैसा कहाँबाट आयो, बिल्डिङ बनाउने पैसा कहाँबाट आयो भनेर चाहिँ उहाँले सोध्नुभयो। अनि सोद्धाखेरि मैले सारा विवरण बताएँ। अनि विवरण बताइसके पछाडि त उहाँले मलाई यसो हेरेर, दाहाल सर तपाईँ त धर्मी मान्छे हुनुहुँदो रहेछ, तपाईँलाई मानिसहरूले किन यति धेरै मुद्दा हाले त भनेर चाहिँ उहाँले मलाई प्रश्न गर्नुभयो। अनि मैले भने त्यो त मलाई पनि थाहा छैन सर भनेर चाहिँ मैले भने, हामीले त राम्रै गर्नु खोजेको भनेर चाहिँ मैले भने। अनि एउटा पुलिस अफसर, त्यो लेभलको अफसरले के भन्नुभयो भने तपाईँको समय मैले लिएँ, मलाई माफ गर्नुहोस् भनेर भन्नुभयो। अनि त्यो त एकदम नौलो कुरा हो, पुलिस अफसरको मुखबाट त्यो निक्लिनु। अनि मैले भने सर बरु हजुरको समय मैले लिएँ, मलाई माफ गर्नुहोस् भनेर चाहिँ मैले भने। म उहाँभन्दा अझै तल उ गर्दै गएँ। अनि अन्तिममा दाहाल सर म तपाईँलाई चिया खुवाउँ भनेर चाहिँ भन्नुभयो। चिया पिउनुहुन्छ भनेर भन्नुभयो। म हजुरको अफिसमा छु, चिया दिनुभयो भने म पिउँछु। मैले मनमनमा भने कि अब मेरो प्रार्थनाको उत्तर भइसकेको छ। उहाँले मुखबाट अघि भन्नुभयो यो सबै कुरा तपाईँ त धर्मी मान्छे हुनुहुँदो रहेछ, यो सबै मुद्दाहरू म आजदेखि हटाइदिन्छु तपाईँबाट भनेर चाहिँ भनिसक्नु भएको थियो। हालेलुया। अनि मेरो प्रार्थनाको उत्तर भयो। मेरो प्रार्थनाको उत्तर भयो भन्ने त मलाई मनमा लागिसकेको थियो। अनि लागिसके पछाडि यो मैले मनमा नै प्रार्थना गरेँ, प्रभु धन्यवाद छ, यो चिया मार्फत म उपवास तोड्छु। तर यो चिया मैले लिँदै गर्दाखेरि मैले उहाँको अगाडि ओपन प्रार्थना नगरे पनि यो चाहिँ धन्यवादको, तपाईँलाई धन्यवाद दिँदै लिएको खाना हुनेछ भनेर चाहिँ मैले त्यो चिया पिएँ। हालेलुया। हेर्नुहोस्, मलाई कस्तो समस्या, कत्रो ठुलो कठिन अवस्थाहरू त्यो परेर गएको थियो, तर मैले परमेश्वरको त्यो गोली चलाइदिएँ। त्यो गोली चाहिँ उपवास थियो। हालेलुया। हामीलाई बाइबल धर्मशास्त्रले मुर्दाबाद जिन्दाबाद गर्नु भनेर सिकाएको छैन। हामीलाई त यही प्रार्थना है, हामीलाई चाहिँ प्रार्थना गर्ने, त्योबाट पनि भएन भने खाना नखाइकन हामीले भोको पेट लिएर प्रभुको अगाडि जाने भनेर चाहिँ त्यो सिकाएको छ। र प्रभुले सजिलै त्यो समस्या समाधान गर्नुभयो। र अर्को पल्टको कुरा हो, यो चाहिँ पञ्चायतकालतिरको कुरा हो। म अर्को मण्डलीको पास्टर थिएँ, यो मण्डली सुरु भएको थिएन, तपाईँहरू जन्मिनु भएको थिएन कतिजनाहरू। अनि त्यो मण्डलीमा जे होस् एउटा घटना के भइदियो भने पञ्चायतकालमा बप्तिस्माहरूको सम्बन्धी ठुलो समस्या हुन्थ्यो। एउटा बप्तिस्मा दिएकोमा 6 वर्ष जेल जानु पर्थ्यो पास्टर। अनि मैले माथि धुम्बारा यतापट्टिको त्यो खोलामा 33 जना मान्छेलाई बप्तिस्मा दिएको थिएँ।
दिँदाखेरि एकजना चाहिँ सही साहबको छोरा पर्नु भएछ। अनि फोटो खिचाउनु एकदम टोटल हामीले बन्द गरेको थियौँ, तर कसले हो एकजनाले फोटो खिचाउनु भएछ र सबलाई बाँडिदिनु भएछ। सबलाई बाँडिदिए पछाडि त्यो बाबु सही साहबको छोराले पनि मैले बप्तिस्मा दिँदै गरेको फोटो चाहिँ यसो गरेर उसको कोठामा टक्कै सजाएछ। एक दिन बाउ कोठाभित्र पस्नु भएछ। कोठाभित्र यसो पस्दाखेरि यो के हो भनेर सोध्नु भएछ। बाउ, बुवा म त इसाई भएँ नि त, म त क्रिस्चियन भएँ, मेरो गुरु मेरो गुरु भनेर भन्दैछ। अब गुरुलाई उहाँले ठिकठाक पार्ने विचार गर्नुहुन्छ। अनि त्यो फोटो लिएर गएर माझगञ्ज थानामा उहाँले उ गरेर पक्राउ पुर्जी निकाल्नुभयो। पक्राउ पुर्जी निकाल्नुभयो। पुलिसको निलो भ्यानले मलाई खेरेको छ। म एउटा घरबाट अर्को घर, अर्को विश्वासी घर, अर्को विश्वासी घरबाट अर्को विश्वासी घरमा लुकेको लुकेको छु। त्यस्तो भयो। भ्याकुरा खेदाइ गर्यो, म लुकिरहेँ। त्यसो गर्दा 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 उहाँले त यति गाह्रो हामीलाई मलाई बनाइदिनु भयो कि एक शनिबारको दिन चाहिँ हाम्रो विश्वासीहरू धुम्बाराईबाट चाहिँ यता कोटेश्वरतिर आउँदै थिए, माथि कोटेश्वरमै थियो त्यो चर्चमा, कोटेश्वरतिर आउँदै थिए। आउँदाखेरि तपाईँको करिब 1000 जस्तो मान्छेलाई चाहिँ उल्काउनु भएको छ उहाँले। उल्काएर त्यो धुम्बाराईको रिङ रोडमा त ठुलो आन्दोलन निकाल्नु भएछ, टायर बाल्नु भएछ है। त्यहाँबाट हाम्रो विश्वासीलाई त पिटेर त्यो बाइबल पनि टायर मासतिर नै जलाइदिएर अनि 3जनालाई त हिरासतमा माझगञ्ज थानामा थुन्नु भएको छ। एकदम ठुलो आन्दोलन नै भयो त्यहाँ। अब मलाई कारण चाहिँ म छु, मलाई जिम्मा दिने हो भने फेरि सब रोक्छु भनेर भनेको छ महाशय साहबले। अनि त्यो भए पछाडि मैले विश्वासीहरूलाई, मुख्य मुख्य व्यक्तिहरूलाई भने, एक दिन मौका दिनुहोस्, अब लास्ट एउटा गोली हान्छु, त्यो चाहिँ मेरो फाइनल गोली हुनेछ, त्यस पछाडि भएन भने अनि म पुलिसलाई सरेन्डर गरेर म जेल जान्छु भनेर चाहिँ मैले एक मौकामा भने। भन्दाखेरि हुन्छ भन्नुभयो। त्यस पछाडि यो सुनाकोठीमा एउटा बाइबल कलेज थियो, अहिले पनि छ क्यारे। यहाँ अस्ति नै आएर नागाल्यान्डको एकजना वक्ता बोल्नु पनि भयो, केबी मेरू भनेर, तपाईँहरूले कतिजनाले देख्नुभयो। उहाँ र म बिहान आइतबार बिहानदेखि खाना नखाइकन उपवास लिएर हामीले उहाँ प्रार्थना गरेका छौँ, स्तुति प्रशंसा गरेको छौँ, गरेका छौँ, गरेका छौँ, गरेका छौँ। 2 बज्दाखेरि त यति साह्रो थाकिएछ, लठीमात्र भएर थाकिएछ। म यतापट्टिको विद्यार्थीको बेडमा लडेँ, उहाँ उता विद्यार्थीको बेडमा लड्नुभयो। लडे पछाडि चपक्क निद्रा लाग्ला जस्तो भएछ। हुँदाखेरि ढोकामा टकटक आवाज आयो। मनमा भट्टै मनमा आइगयो, ला प्रभुले उत्तर दिनुभयो भनेर कुदिएर पुगेको त मण्डलीकै एकजना दाई चाहिँ हेलमेट बोकेर आउनु भएछ र दाई सब ठिकठाक भयो नि त भनेको, होइन साह्रै च्यापेर लग्यो भाइ, अब तपाईँले केही वर्ष चाहिँ जेलमा उ गर्नु पर्यो, सेक्रिफाइस गर्नु पर्यो भनेर चाहिँ उहाँले भन्नुभयो। लु त्यसो लु हिँड्नुहोस् भनेर केबीजीलाई त्यहीँ छोडेर म लुगा लगाएर उहाँको मोटरसाइकलको पछाडि बसेर लु महाराजगञ्ज थाना लिएर हिँड्नुहोस् भनेर महाराजगञ्ज थानातिर हामी जाँदै थियौँ। जाँदा जाँदा माइती घरदेखि उता पुगे पछाडि थापाथलीको साइडमा पुगेपछि पवित्र आत्मा परमेश्वरले भन्नुभयो मोटरसाइकल रोक्नु भनेर। अनि मैले त्यो दाइलाई अगाडि चलाइराख्नु भएको थियो, टकटक गरेँ, के भयो भाइ भने एकछिन रोक्नुहोस्। अनि त्यहाँ त्यो साइडमा चाहिँ हाम्रो एकजना इसाई वकिलको अफिस थियो, त्यो इसाई वकिललाई भेट भनेर चाहिँ प्रभुले भन्नुभयो। अनि मोटरसाइकल फर्काएर उहाँ र म त्यो इसाई वकिलको अफिसमा पुग्यौँ। पुगेर कैलाशजी, तपाईँहरू कतिजनाले चिन्नुहुन्छ, कैलाशजीको अफिसमा पुगेको त लु पास्टर बाबु जय मसीह, लु भाले काट्नुपर्छ आज भन्नुहुन्छ। यहाँ जेल हिँडेको मान्छेले के भाले कुरा है, मलाई त रिस रिस पनि उठ्यो। तर हाम्रो विचार परमेश्वरको विचार होइन, हाम्रो गराइ परमेश्वरको गराइ होइन। आमेन। कुरा के भएछ भने हाम्रो चर्चको एउटा जवान सङ्गतिबाट एकजना साथी चाहिँ बिहानै त्यो वकिल भएकोमा जानुभएछ, उहाँलाई हामी उपवास बसेको थाहा पनि छैन, तर हिजोको ठुलो आन्दोलन मात्रै थाहा छ, 3जना चाहिँ हिरासतमा छन् भन्ने मात्रै थाहा छ विश्वासीहरू। उहाँले चाहिँ वकिललाई लिएर सैसाबकोमा जानुभएछ, सैसाबको घर धुम्बाराहीमा, सैसाबकोमा जानुभएछ। सैसाबको घरमा गए पछाडि उहाँ क्रिस्चियन वकिललाई कैलाशजीले भन्नुभएछ, लो ठिक छ, हाम्रो पास्टरले नेपालको कानुन अनुसार गल्ती गर्नु, अपराध गर्नु, उहाँ जेल जानुपर्छ, तर तपाईँले जो उर्दी लगाएको मान्छेले चाहिँ हाम्रो धर्मशास्त्रलाई पब्लिकली नै एउटा बाटोको बिचमा नै तपाईँले जलाउनु भएको छ, त्यो हामीसँग पिक्चर खिचेको छ, देखि लिएर हाम्रो विश्वासीहरूलाई पिट्नु भएको छ। नेपालको अदालतले मुद्दा लिएन भने हामी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्छौँ। अब त्यसो भयो भने तपाईँको उर्दी उत्रिन्छ, अब के गर्नुहुन्छ भनेको त उहाँ पनि खत्र खुत्रुक गइहाल्नु भयो। खत्र खुत्रुक जानुभएछ, गए पछाडि त लु उहाँले पनि गल्ती गर्नुभयो, मैले पनि गल्ती गरेँ, म तुरुन्तै गएर चाहिँ अब मुद्दा फिर्ता ल्याउँछु गर्छु भनेर चाहिँ उहाँले फोटो फर्काइदिनु भयो। अनि उहाँहरू त्यसो गरेर आउनुभएछ, यहाँ थाहै छैन। हालेलुया। म यहाँ सिधै माझगञ्ज थानामा पुगेको भए बिचमा त्यो हिरासतमा बस्नु पर्थ्यो। प्रभुले उत्तर दिइसक्नु भएको। हालेलुया। र कुनी के को कति चोट, कुनी के को चाहिँ एकै चोट भन्ने जस्तो। प्रभुले जब उपवास सहित म प्रार्थनामा गएँ, आमेन, उहाँले एकै चोटमा, त्यो पनि फसक फुसक हाने जस्तै चोटमा सब त्यत्रो दिनको, यो त करिब तपाईँको 3 हप्ता 25 दिन जस्तोको धेरै मानिसहरूले दुःख पाए त्यो प्रकारको। तर प्रभुले फिसलिकै स्वतन्त्र गराइदिनु। आमेन। त्यसले गर्दाखेरि प्रियहरू, उपवास एकदमै शक्तिशाली छ। तपाईँ अप्ठ्यारो अवस्थामा भएर गइराख्नु भएको छ भने पवित्र बाइबल धर्मशास्त्रले बताएको कुरा चाहिँ यो हो, तपाईँ उपवास लिनुहोस्, सहित जानुहोस्। आमेन। उपवासमा परमेश्वरको शक्ति छ। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ र कोही झुन्ड पनि अगाडि आउनुहोस्।
अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया।